नमस्ते, welcome back to my channel. म जेएस सुरेश भ्लग्स। आज हामी काठमाडौँ लास्ट डे होइन, तमा दाजु र म ऊ चाहिँ अब यसो मेडिकलको लागि दही सही खाएर होइन, अनि ट्याक्क भएर अब मेडिकल गर्नको लागि हामी जानुपर्ने हुन्छ अब गौशाला चोक नेपाल ल्याब भन्ने ठाउँमा होइन। ट्याक्क लगाएर दाजुभाइ सलक्क लगाएर त्यही हो। म भिडियो त बनाउनु मन लाग्थ्यो, यहाँ के गर्ने होइन, भिडियो हाल्नै पाएन कति पनि, त्यही भएर कारणले दुईवटा भिडियो अझै पेन्डिङमा छ, दुईवटा भिडियो त हालिदिएँ मैले, अरू भिडियो चाहिँ सब नारायणघाट गएर हाल्छु म होइन। त्यही हो, आज हामी अब ट्याक्क कति बजी, बिहानको 8:30 भइसकेको छ। ट्याक्क लगाएर अब यहाँबाट चाहिँ हामी पठाउ बुक गरेर अब गौशाला नेपाल ल्याबमा जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ 5100 रुपियाँ हामीले दान गर्नुपर्ने हुन्छ आज होइन, ल्याबको उसको लागि, ट्याक्क मेडिकलको लागि। अब मेडिकल त होइन नेसेसरी छ कि छैन थाहा छैन, तर गरेर आइज भने गर्नु पऱ्यो। त्यही हो, अब केटाहरू ट्याक्क लगाएर अब त्यहाँ गएर आउँछ होइन, अनि ट्याक्क लगाएर खतरा खानु ट्याक्क निक्लिसक्यो दाजुभाइ मजाले। त्यही हो, जापान जान कहाँ सजिलो छ त यार, म्या सल्लाहले के गर्नु भन्छ के, पैसा सबै यहीँ सकिसक्यो हाम्रो त यार गाइज होइन। अब यस्तो होइन, अलिकति जापान जान खोजिरहेको भने चाहिँ अलिकति होस पुऱ्याएर ट्याक्क लगाएर जानु होला है, धेरै खर्च लाग्दो रहेछ, 17-18 लाखै भेट्दो रहेछ होइन। हामीले त त्यस्तो भेट्दैन जस्तो लाग्थ्यो, गेस गरेको थिएन, तर लाग्यो कि यहीँ बस्नु त यहीँ आउँछ बाइक हाम्रो। अब पठाउ यहाँबाट बुक गर्नुपर्छ हामीले, हामी चाहिँ अब पठाउ बुक गर्ने हुन्छ, पठाउमा जानुपर्ने हुन्छ। ल यस्तो हालत छ, एउटा पठाउ बुक गरेर आएपछि यहाँ काठमाडौँ फर्स्ट टाइम पठाउ बुक गरेको। त्यही हो, खास छ। अब एकछिनमा हामी पठाउ आउनुहुन्छ हाम्रो, ट्याक्क लगाएर हामी नेपाल गौशाला नेपाल ल्याब हाउस जानेछ, त्यहाँको मेडिकल गर्नेछ। 5100 रुपियाँ दान गर्नुपर्ने हुन्छ। ल है, ल अब के के हुन्छ सबै देखाइहाल्छु म। त्यही हो, मेरो राइडरले चाहिँ अहिलेसम्म कलै गरेको छैन अब होइन, कलै गरेको छैन। लोकेसनमा छु भन त यार, मलाई त कलै गर्दैन त यार। 4453 नम्बर भएको रहेछ। त्यही हो, यसरी म त उसलाई चाहिँ आउँदैन रहेछ, मलाई नि बल्ल बल्ल सिकेको मैले। त्यही हो, ल अब उतै गएर भेट्छु म एकैचोटि। अझ जाममा परिसकेको छैन, ट्याक्क लगाएर टेन्सन हुन्छ मजाले, जाम खतरा हुँदो रहेछ यता त यार। जाडो छ बिहान बिहान, त्यो जाडो पनि छ त्यस्तै झनै। त्यही हो, अब गौशालातिर लाग्दै हामी चाहिँ नेपाल ल्याबतिर। फाइनली यता आइपुगिसक्यो, ट्याक्क लगाएर। टाढा रहेछ यार, यता पशुपतितिर पो रहेछ है। यसो तमा चाहिँ कस्तो आज 5100 दान गर्ने होला नि त यहाँ। ल हामी चाहिँ अब माथि माथि जान्छ, माथि मेडिकल गर्नुपर्ने हुन्छ, अनि त्यहाँबाट हामी चाहिँ निक्लिहाल्नु पर्छ। यो दाइ, यो नेपाल ल्याब हाउस कति तलमा छ? तेस्रो तलमा हो। ओके ल, तेस्रो तलमा यहाँ हेरेर। ओके ल, त्यही हो, हामी चाहिँ अब यहाँ ट्याक्क लगाएर अब मेडिकल सुरु भइसक्यो हाम्रो चाहिँ। ट्याक्क टिकट सिकट काटेर पनि पुरा मजाले नेपाल ल्याब हाउसमा हाम्रो अब पालो आउँछ बिस्तारै। अब ब्लड चेक, युरिन चेक सबै हुँदो रहेछ। त्यही हो। के छ तँलाई चाहिँ कस्तो छ?
कस्तो हुनु त
ब्लडमा खराबी त देखाउँदैन, एलर्जी सेलर्जी देखाउँदैन।
दही खाएर त।
ओके ल, हामी चाहिँ भ्याएपछि अब तपाईँहरूलाई फेरि देखाइहाल्नेछौँ होइन मजाले।
सुरेश चान चाहिँ मेडिकल गर्न गएको।
कस्तो फिल गरिरहेको तिमीले? यहाँ सुई हालिदियो, दुईवटा सुई हालिदियो मलाई त यार, कस्तो दुख्यो कि आमा।
चलाउन नि भएन।
दुख्या? दुख्दा दुख्या होइन, जे होस् हाम्रो अझै लाग्छ होला, 1-2 घन्टा लाग्छ जस्तो लाग्छ मान्छेको भिड हेरेर होइन। भ्याएपछि चाहिँ हामी निक्लिहाल्छौँ। 12-1 बजीसम्म निक्ल्यौँ भने भोकै छ यहाँ मान्छे, बिहानदेखि केही खाएन यार है। के भन्छ र? के भन्दैन त सेन्ट्रल कलेजलाई यसो दिँदैन नि त यो दुई भन न, किन डराएको? म छु नि, तँ दाजु छु नि यार। म त प्याच्च प्याच्च भनिदिने हो यहाँ कुराहरूलाई। हामी चाहिँ अब यता होइन ट्याक्क लगाएर मेडिकल गऱ्यो। मेरो चाहिँ जहिले बिपी है, बिपी दोहोरो हाई देखायो केटा गाइज। बिपी चाहिँ छैन, के हो के हो, बिपी त मेरो त स्वर्गै कट्छ भने यार। आज हाम्रो चाहिँ बिपी हाई भयो। म भोलि फेरि रिचेकको लागि आउनुपर्ने भयो, डक्टरलाई अपोइन्टमेन्ट लिएर भेट्नुपर्ने भयो होइन। त्यही हो, कोही जहाँ त्यता विदेशतिर जानु मन जाँदै हुनुहुन्छ भने चाहिँ म त्यही विदेश एप्लाई गर्नु कारण त्यही नै हो कि बढी मेरो बिपी हुन्छ नि, यसै बिपी त छैन तर पनि हाई देखाइरहन्छ बिपी चाहिँ होइन, अब भएकै भनौँ त्यसलाई। त्यही छ, अब हामी यहाँबाट पठाउ बुक गरेर मजाले जानुपर्ने हुन्छ होइन। अब जे भए पनि अब त सब मेडिकल रिपोर्ट ठिक छ, अल गुड भइसक्यो होइन। अब म अब वानले भनेको बिपी, अब बिपीको लागि भोलि रिचेक र अनि भएन भने डक्टरलाई बोलाएर चेक गर्नुपर्छ भने। अब हामी यहाँबाट पठाउ बुक गरेर चाहिँ जानुपर्ने हुन्छ। यता गाइस, यतै हो हामी यो माथि। बवाल तरिकाले। ए गाह्रो छ मलाई, ए त्यसै ए बिपी नभए भए त पहिला वर्षै लड्यो भए जान्थ्यो होला है सायद, भएन, त्यसकै पीडा छ मलाई। अनि त्यसकै स्ट्रेसले पनि होला के, बिपी त घट्दै घट्दैन क्या, जहिले जिन्दगी कहिले घट्दैन मेरो बिपी यार त।
फेरि मान्छे बिपी छैन, तर मलाई के नै हुन्न कि फेरि हुन चाहिँ यस्तो छ कि